रास्वपाभित्रको महाभारत, रवि भर्सेस बालेनको अदृश्य युद्ध। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्रको आन्तरिक कलह अहिले तल्लो तहदेखि केन्द्रसम्म सतहमा आएको छ। रास्वपाभित्रको यो महाभारत कुनै नयाँ कथा होइन, यो त केवल सत्ता र शक्तिको स्वार्थले जेलिएको एउटा नाटक हो, जहाँ रवि र बालेन दुई पात्र मात्र हुन्। नयाँ शक्तिको खोल ओढेर आएका यिनीहरूले परिवर्तनको नारा दिएर जनतालाई झुक्काएका छन्। प्रदेश अधिवेशनहरूमा रवि पक्ष र बालेन पक्षको जुन लडाईँ देखियो, त्यो पार्टीको सिद्धान्त र विचारको लडाईँ थिएन, त्यो त केवल आफ्ना मान्छेलाई पदमा पुर्याएर लुटको स्वर्ग बनाउने दाउपेच मात्र थियो। कोशीमा सरिङ तामाङले राजनीति त्याग्नुपर्ने अवस्था आउनु र बागमतीमा चुनाव स्थगित हुनुले यो पार्टी कति खोक्रो छ भन्ने देखाउँछ। महामन्त्रीहरू खिचडी पकाएर बसेका छन् रे। यो त खिचडी होइन, यो त जनताको भविष्यमाथिको खेलबाड हो। यिनीहरूले स्वच्छ प्रतिस्पर्धाको नारा दिएर जनतालाई भ्रममा पारे, तर मधेस र लुम्बिनीमा मन्त्री र सांसदहरू आफ्नै गुटबन्दीमा लागेर आफ्ना मान्छे जिताउन जे जस्तो हरकत गरे, त्यसले उनीहरूको लोकतान्त्रिक चरित्रको धज्जी उडाएको छ। यो त जसको शक्ति उसको भक्ति भन्ने पुरानो रोगको नयाँ संस्करण मात्र हो। यो नयाँ पार्टी होइन, यो त पुरानै संस्कार बोकेको पुरानै पात्रहरूको जमात मात्र हो, जसले परिवर्तनको नारालाई आफ्नो स्वार्थ सिद्ध गर्ने हतियार बनाएका छन्। प्रधानमन्त्री बालेन शाहले सरकार चलाउन केही सहज महसुस गरे भनिन्छ, तर उनका मन्त्रीहरूको कार्यशैलीले उनको सुशासनको नारालाई गिज्याइरहेको छ। गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी व्यवस्थापनमा भएको गल्ती स्वीकार गरेर माफी मागे। यो उनको सस्तो लोकप्रियता कमाउने चाल मात्र हो। आखिर डोजर चलाउँदा घर बाहर विहीन हुने हजारौं जनताको आँसुको हिसाब कसले राख्छ? सुकुम्बासीको नाममा राजनीति गर्ने अनि फेरि उनीहरूलाई नै सडकमा ल्याउने यो कस्तो सुशासन हो? यो त जनताको घाउमा नुन छर्कने काम मात्र हो। अर्कोतर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको हालत हेर्नुस्। विज्ञ भनिएका उनले करका दर हेरफेर र इबी गाडी आयातको प्रकरणमा स्पष्टीकरण दिँदा दिँदै रक्षात्मक बनेका छन्। प्रतिपक्षले संसदीय छानबिनको माग गर्दा पनि प्रधानमन्त्रीले उनलाई काँध हाल्ने सम्भावना छैन रे। यो त काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने जस्तै हो। जनतालाई करको भारी बोकाएर आफू भने विलासितामा रमाउने यस्तो सरकारले कसरी सुशासन दिन्छ? यो अर्थमन्त्री होइन, यो त कर मन्त्री हो, जसले जनताको रगत पसिना चुस्न मात्र जानेको छ। इबी गाडी आयात घोटाला जस्ता काण्डहरूमा उनको संलग्नताको गन्ध आउनुले उनको विज्ञतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। संसदभित्रको वातावरण पनि सरकारका लागि अनुकूल छैन। प्रतिपक्षी नेता भीष्मराज आङदेम्बेले सरकारलाई ऐना देखाएर सुशासनको नारा र व्यवहार बीचको खाडललाई उदाङ्ग पारेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा भएको मानवीय क्षति र शिक्षा स्वास्थ्यमा लगाइएको अतिरिक्त करले जनता आक्रोशित छन्। सांसद अमरेश कुमार सिंहले त बजेटलाई फुलेको बेलुन भनेर सही कुरा भनेका छन्। यो विज्ञ अर्थमन्त्रीले गरिब र दलितको मुद्दामा किन बेवास्ता गरे? संसद त केवल रबर स्ट्याम्प बनेको छ, जहाँ जनताको आवाज होइन, सत्ताको स्वार्थ मात्र गुन्जिन्छ। बालुवाटारमा विलासिताका सामान खरिद गर्ने बजेट र स्मार्ट सेल घोटालामा सत्ता पक्षकै सांसदको नाम आउनुले यो सरकारको नैतिकता कति तल झरेको छ भन्ने देखाउँछ। यो जनताको सरकार होइन, यो त भ्रष्टाचारीको सरकार हो। अन्ततः रास्वपाले आफ्नो सैद्धान्तिक धरातल र विधानको नयाँ मस्यौदा तयार पारे पनि पार्टीभित्रको यो शक्ति सङ्घर्ष महाधिवेशनसम्म अझै चर्किने निश्चित छ। एक व्यक्ति एक पदको अवधारणाले रवि लामिछाने र बालेन शाह पक्षबीचको टकरावलाई अझै जटिल बनाउन सक्छ। सत्ता सञ्चालनमा बालेन शाहले देखाएको लचकता र प्रतिपक्षको घेराबन्दीका बीच सरकारले आफ्ना मन्त्रीहरूमाथि उठेका प्रश्नको चित्तबुझ्दो जवाफ दिन अनिवार्य छ। पार्टीभित्रको गुटबन्दी र सरकारमाथिको अविश्वासलाई समयमै सम्बोधन नगरे दुई तिहाईको जनमतको अपेक्षा र सरकारको कार्यशैली बीचको दूरी अझै बढ्ने निश्चित देखिन्छ। यो त केवल एउटा सुरुवात मात्र हो। यो महाभारत अझै धेरै लामो चल्नेछ, तर यसको अन्त्यमा जनताले नै न्याय गर्नेछन्। परिवर्तनको नारा दिएर आएका यिनीहरूको असली अनुहार अब जनताले देखिसकेका छन्। जोगीको घरमा सुनको थाल भने जस्तै यिनीहरूले सादा जीवन उच्च विचारको नारा दिए पनि विलासितामा रमाएका छन्। लोकतन्त्रको कुरा गर्ने तर गुटबन्दीमा रमाउने यिनीहरूको दोहोरो चरित्र जनताले बुझिसकेका छन्। अब जनताले नै निर्णय गर्नेछन् यो महाभारत कसरी टुङ्गिन्छ भनेर। यो महाभारतको अन्त्य जनताको विजय र यी पाखण्डीहरूको हारबाटै हुनेछ।